वास्तवमा जवाफदेहिताको मेरुदण्ड भनेको पत्रकारिता हो। हामीहरूले सार्वजनिक पद धारण गरेका, चाहे राजनीतिज्ञ हो, चाहे ब्युरोक्रेसीमा काम गर्ने साथीहरू अथवा कुनै पद धारण गरेका व्यक्तिहरूले आफ्नो जवाफदेहिता निर्वाह गर्ने क्रममा आफ्ना सूचनाहरू उपलब्ध गराउनुपर्छ, आफ्ना काम कारबाहीहरू पारदर्शी रूपमा अभिव्यक्त गर्नुपर्छ। ती कुरा भएनन् भने मिडिया जगतले सधैँ प्रश्न गर्छ, प्रश्न गर्नुपर्छ। मैले भन्ने गरेको छु, यो देशमा अदालत, अख्तियार र मिडियालाई मैले अखबार भन्ने गरेको छु, तिनवटा अ बनाएर। यी नहुने भयो भने हाम्रो समाज कता जान्थ्यो होला। यो समाजलाई जहिले पनि सही बाटोमा हिँडाउने काममा मिडियाकर्मी साथीहरूले असाध्यै धेरै भूमिका खेल्नु भएको छ। यहाँहरूले आफ्नो ज्यानको बाजी राखेर देश युद्धमा भएको बखत होस्, ठुल्ठुला जनआन्दोलनका बेला होस्, विभिन्न विपदमा होस्, दुर्घटनामा होस्, यहाँहरूले आफ्नो ज्यानलाई पनि दाउमा राखेर समाचार प्रकाशन गर्नुभएको छ, प्रसारण गर्नुभएको छ। वास्तवमा यहाँहरूको यो योगदान अमूल्य छ। राज्यले यो कुरामा आफ्ना नीतिहरूमा पक्कै पनि मिडिया क्षेत्रलाई विकास गर्ने गरी, यहाँहरूको उन्नयन हुने गरी पोलिसी बनाउनुपर्छ र त्यही अनुसार कार्यान्वयन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले हाम्रो बिचमा धेरै चुनौतीहरू छन्। हामीहरू जस्तै कहिलेकाहीँ राजनीतिक रूपमा प्रेसर आउने कुराहरू छन् अथवा आर्थिक रूपमा जहिले पनि मिडियाकर्मी साथीहरू तलबको लागि आन्दोलन गर्नुपर्ने, विभिन्न मिडिया हाउसले मिडिया चलाउने तर पत्रकार साथीहरूले तलब नपाउने, श्रमजीवी पत्रकारहरूले आफ्नो सुविधा नपाउने कुरा छ। यहाँहरूले आन्दोलन गर्नुपर्ने चिज होइन, वास्तवमा त्यो स्वतः स्फूर्त हुनुपर्थ्यो। मिडिया चलाउने मिडिया हाउसका व्यवसायीहरू धनी हुने, तर मिडियाकर्मी जसले गर्दा मिडिया हाउस चलेको छ ती साथीहरू चाहिँ आफ्नो पेसाबाट पलायन हुनुपर्ने अवस्था छ। पक्कै पनि यो हुनु हुँदैन। यहाँहरू त्यो मिडिया हाउसको नाफाको भागीदार पनि हुनुपर्छ। कहिलेकाहीँ समाचार सम्प्रेषणको विषयमा विभिन्न धम्की आएका कुराहरू यहाँहरूले सुनाउनु भएको छ, हामीले पढेका छौँ, देखेका छौँ। वास्तवमा यहाँहरूले आफ्नो ज्यान दाउमा राखेर समाचार लेख्नु भएको कुरामा पक्कै पनि यो यस्तो घटनाहरू हुनु दुर्भाग्य हो र हामी सुरक्षाका निकायमा काम गर्ने साथीहरू हामी छौँ। पक्कै पनि यहाँहरूको जीवधनको सुरक्षा गर्ने जिम्मा हाम्रो पनि हो। यहाँहरूलाई केही अप्ठ्यारो छ, त्यस्ता खाले धम्की, त्यस्ता खाले केही चुनौतीहरू आउँछ भने हामीलाई भन्नुहोला। हामी यहाँहरूलाई 24 घन्टा सेवा दिन, सुरक्षा दिन हामी तयार छौँ र दिन्छौँ पनि। कहिलेकाहीँ मिडियाकर्मी साथीहरूप्रति पनि गुनासो आउँछ, अघि साथीहरूले आफैले राखिसक्नुभयो धेरै कुराहरू। कहिलेकाहीँ मिस इन्फर्मेसनले गर्दा कहिलेकाहीँ घटनाहरू भएको पनि छ। कुनै कुनै अपराधका घटनाहरूमा मिलिसकेका घटनाहरू पनि गिजोल दिएका कारणले पछिसम्म नमिलेका घटना पनि छन्। यहाँहरूले सुन्नुभएको छ निर्मला पन्तको केस, पक्कै पनि त्यहाँ गिजल लिएको छ, धेरै गिजल लिएको थियो, त्यो केही कुरा होला। कहिलेकाहीँ जस्तै सामान्य इन्टरभ्यूले, एउटा इन्टरभ्यूले ठुलो एउटा होटल जलेको, आन्दोलनमा ठुलो ठुलो होटल जलेको केस छ, त्यो पनि काहीँ न काहीँ होला, अदालतले केही छैन भनेर दियो। तथापि तपाईँ हामीले विचार गर्दाखेरि त्यो कसैले जोडिया कारणले हानि नोक्सानी भयो कि, त्यो पनि हाम्रो कमजोरी चाहिँ हो कि होला, त्यहाँ इन्टेन्सन केही थिएन होला, तथापि दुर्घटना भयो, त्यस्तो पनि हुँदो रहेछ। कहिलेकाहीँ आरोप लाग्ने कुराहरू म त आरोप लाउँदैन, किन भन्दा म जहाँ बस्छु मेरो चाहिँ मिडियाकर्मी साथीहरूसँग साथै राम्रो सम्बन्ध हुन्छ। किन भन्दा ट्रान्सपेरेन्सी हिसाबले काम गरेपछि, पारदर्शी हिसाबले काम गरेपछि यहाँहरूप्रतिबाट भाग्नुपर्ने, लुक्नुपर्ने अवस्था रहँदैन। त्यसले गर्दा मेरो चाहिँ व्यवहार यहाँहरूसँग सम्बन्ध असाध्यै राम्रो हुन्छ। तथापि कहिलेकाहीँ पक्षपातपूर्ण चाहिँ समाचार प्रेषण भयो कि, सम्प्रेषण भयो कि, एकपक्षीय भयो कि, अथवा कहिलेकाहीँ अपुष्ट समाचारले गर्दा कोही मान्छेको सामाजिक मर्यादामा खलल पुग्यो कि, कसैलाई हानि नोक्सानी भयो कि, अथवा कहिलेकाहीँ सनसनीपूर्ण खोजका नाममा कहिलेकाहीँ बढाइ चढाइ अथवा भ्रामक सूचनाहरू पनि प्रकाशन भयो कि, यी कुराहरू हामीले विचार गर्नुपर्छ। त्यसै गरी कहिलेकाहीँ आत्मसेन्सरसिप क्या, आफै डर त्रासबाट त्यो भएर अथवा हामी चाहिँ व्यक्तिगत स्वार्थका कारणले गर्दा पनि ती कुराहरू कहिलेकाहीँ प्रभाव परे कि, अथवा हामी बिचमा स्रोत नभएको कारणले गर्दा हामीले गर्नुपर्ने काम गर्न सकेनौँ होला, त्यो पनि होला। त्यसै गरी सुरक्षा र सिपमा पनि कहिलेकाहीँ सबै मान्छेसँग पत्रकारको लोगो बोक्दैमा अथवा कार्ड बोक्दैमा सबैसँग उत्तिकै सिप हुन्छ भन्ने हुँदैन। कहिलेकाहीँ सिपको अभावले पनि हाम्रो कमजोरी भयो कि भन्ने कुराहरू हुन्छ। तथापि यहाँहरू नागरिकको आवाज हो। नागरिकको अघि भन्नुभएको थियो साथीले, नागरिकले कहाँ बोल्ने त भन्दा यहाँहरूसँग बोल्ने हो।
र यहाँहरूले नागरिकको आवाज सरकारसँग पुर्याइदिने हो, सरकारको सूचना नागरिकसँग पुर्याइदिने हो। यहाँहरू भनेको मिडियाकर्मी भनेको सरकार र नागरिकको मेरुदण्ड अथवा सेतु हो, पुल हो। यहाँहरूले नागरिक र सरकारलाई जोडिदिने कामहरू गर्नुभएको छ। अर्को, गुणस्तरीय समाचार प्रकाशन गरेर नागरिकलाई आफ्नो सूचना पाउने हकबाट यहाँहरूले सूचित गर्नुभएको छ। बरु आफैले सरकारी निकायबाट यहाँहरूले सूचना नपाउनु भएको घटनाहरू पनि छन्। पक्कै पनि यो घटना दुःखदायी छ। हामीलाई सूचनाको हकले तोकिएका गोप्यता रहने बाहेक अन्य सूचनाहरू प्रकाशन गर्ने दिने भन्ने छ। तथापि कहिलेकाहीँ हामी स्वतन्त्रताको नाममा फेरि कसैको गोपनीयताको भङ्ग पनि गरेका छौँ कि त्यो कुरा पनि हामीले विचार गर्नुपर्छ। कहिलेकाहीँ हामी स्वतन्त्रता भन्छौँ, तर कहिलेकाहीँ कसैको गोपनीयता भङ्ग गरेका कारणले गर्दा हामीले अलि अगाडिका न्युज देखाएका थियौँ। कुनै न्युज प्रकाशन भएपछि मान्छेले आत्महत्या गरेका केस पनि थियो। त्यो पनि हो, त्यो पनि विचार गर्नु। धेरै कुरा तपाईँहरू असाध्यै संवेदनशील चाहिँ पेसामा हुनुहुन्छ, त्यो विचार गर्नुपर्छ। त्यसै गरी हामी निष्पक्ष र प्रभावकारी सूचना प्रसारण होस् भन्ने हामी चाहन्छौँ। पक्कै पनि सार्वजनिक पदमा बसेपछि आलोचना पनि सुन्नुपर्छ, ताली पनि खानुपर्छ, गाली पनि खानुपर्छ, त्यो चाहिँ तयार हुनुपर्छ। किनभने राज्य कोषको हामीले राज्य कोषबाट तलब भत्ता खाइसकेपछि ती कुरा हामीले बचाउनुपर्छ। र कसैले निष्पक्ष रूपमा समाचार लेखेको विषयलाई लिएर हामीले गाली गर्ने अथवा उहाँहरूलाई अनावश्यक अनर्गल चाहिँ आरोप लगाउने काम गर्नुहुन्न। मैले यहाँहरू सबै हामी निजामती सेवामा रहेका अथवा सरकारी कर्मचारी साथीहरूलाई त्यो अनुरोध पनि गर्न चाहेँ। कहिलेकाहीँ व्यक्तिगत इगोको कारणले कसैले पनि प्रभाव पर्ने गरी उहाँहरूले गाली नगर्नुहोला र यहाँहरूसँग आएका सूचनाहरू उहाँहरूले दिनुपर्ने कुराहरू यहाँहरूले उपलब्ध गराइदिनु होला र नागरिक मैत्री व्यवहार यहाँहरूसँग होस् र सरकार र नागरिकको पक्कै पनि यहाँहरू सेतु हो। मैले अघि भनिसकेँ, साहस र जनमुखी प्रेस, साहस र जनमुखी प्रेस जनताको बुलन्द आवाज उठाउने प्रेस हो, प्रेस युनियन हो अथवा प्रेसका हाम्रो प्रेसमा संलग्न हुनुभएका सबै साथीहरू हुनुहुन्छ। यहाँहरूले पक्कै पनि नागरिकको आवाज बुलन्द गर्नुहुन्छ, राज्यलाई घचघचाइरहनुहुन्छ, सरकारलाई घचघचाइरहनुहुन्छ। यो घचघचाउने काम नछोड्नुहोला र यहाँहरूको सुरक्षा व्यवस्थामा हामीले थोरै पनि कमजोरी गर्ने छैनौँ। यहाँहरूलाई सधैँ हामी स्वीकार गर्ने अथवा स्वागत गर्न चाहिरहन्छौँ। हाम्रा कमजोरीहरू छ भने देखाइदिनु होला, त्यो कमजोरी हामी सुधार गर्छौँ र राम्रा राम्रा पक्षहरू पनि उजागर गरिदिनु होला। अहिले देखाएको छ हामीले सामाजिक सञ्जाल मिडियाले कोहीलाई हिरो बनाइदिन्छ, एक सेकेन्डमा हिरो बनाइदिन्छ, 10 सेकेन्डपछि त्यही मान्छेले जिरो गराइदिन्छ। त्यही भएर मिडिया सामाजिक सञ्जालमा हामी पक्कै पनि सकारात्मक सन्देशहरू प्रसारण गरौँ, प्रचार गरौँ। कसैले गल्ती गरेको छ भने त्यहाँ पनि नछोडौँ। यहाँहरूलाई त्यति मैले भन्न चाहेँ।